रंगहरूको पर्व होली आज तराई मधेसका जिल्लाहरूमा मनाइँदैछ। पहाडी र हिमाली जिल्लाहरूमा सोमबार नै होली मनाइएकोमा आज तराईमा होली मनाउने चलन छ। होलीको अवसरमा सरकारले आज तराई मधेसका जिल्लाहरूमा सार्वजनिक बिदा समेत दिएको छ। स्थानअनुसार मनाइने होलीको नाम पनि फरक फरक छ। हिमाली र पहाडी भेगमा फागु पूर्णिमा र तराई मधेसमा होली भनिन्छ। मैथिली भाषामा भने होलीलाई फागुवा वा होरी भन्ने गरिन्छ। तराई मधेसका अधिकांश क्षेत्रमा पूर्णिमाको भोलिपल्ट होली पर्व मनाइने चलन भए पनि प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा अन्तर्गृह परिक्रमा सकेको भोलिपल्ट होली पर्व मनाउने गरिएको छ। 15 दिने मिथिला परिक्रमा सहभागी तीर्थयात्री जनकपुर धामको परिक्रमा गरी आआफ्नो गन्तव्यमा पुग्ने गरेका कारण होली मनाउने चलनमा त्यहाँ केही फरक देखिएको हो। यस अवसरमा होरी गायन प्रतियोगिता र महामूर्ख सम्मेलन समेत आयोजना गरिन्छ। सबैलाई एउटै रङमा रङ्गाउने होली पर्व समानता र सद्भावको प्रेरणाको स्रोत रहिआएको छ। हिन्दू, मुस्लिम, सिख, इसाई, मङ्गोल, किराँत, राई आदिमा एकताको सन्देश दिँदै यस पर्वले सबैको मनमा उमङ्ग एवं उत्साहको सञ्चार गर्दै आएको छ। असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीको अनेकतामा एकता कायम गर्दै आएको छ। वैदिक यज्ञसँग जोडिएको होलीमा आगोमा चिर डढाउने यो पर्वमा मिथिलाञ्चलमा नयाँ अन्नलाई आगोमा पोलेर प्रसादका रूपमा खाने चलन छ। आत्मीयता र आफन्तसँग घरभित्रै होली खेल्न, कसैको पनि इच्छा विपरीत रङ नदल्न, लोला हान्ने काम नगर्न, छाला तथा आँखामा असर पर्ने केमिकल रङको प्रयोग नगर्न, मदिरा नखान तथा ट्राफिक नियमको पूर्ण रूपमा पालना गर्न सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयहरूले आग्रह गरेका छन्।